यसरी आजको श्रमदान भइरहेको छ। दर्शकवृन्द नमस्कार। आजको श्रमदान अभियान चाहिँ यसरी धरानको निशाने डाँडाबाट सुरु भएको छ। अब यो अभियान चाहिँ भेटारमा गएर टुङ्गो लाग्नेछ, भेटारमा गएर सकिनेछ। अहिले चाहिँ हामी यहाँ निशानेको माथिल्लो डाँडामा आइपुगेका छौँ। कृपया यात्रु महानुभावहरूले पनि सडकको वरपर चाहिँ गुटखा, खैनी, भोला, त्यसै गरी पानीको बोतलहरू, चाउचाउको खोलहरू चाहिँ नफ्याँकिदिनु होला। यात्रुवाहक बसहरूमा पनि टेम्पोररी भए पनि कन्टेनरहरू राख्नुहोला, किनभने जताभावी यसरी चाउचाउका खोलहरू फ्याँक्दाखेरि बर्खायामको पानीले चाहिँ ड्रेनहरू जाम हुनेछ र यो ड्रेनहरू जाम भएपछि यहाँ भत्किने सम्भावना हुन्छ। त्यसैले कसैले पनि नफ्याँक्नुहोला। यसरी बर्खायाममा चाहिँ आएको बाढीले यो ड्रेनहरू ब्लक हुनेछ। चाउचाउ, गुटखा, भोला, त्यसै गरी यहाँ पानीको बोतलहरूले जाम भयो भने यहाँ चाहिँ यो भत्किने सम्भावना हुन्छ। रोडहरू सबैजना सचेत हुनुपर्छ, बेलैमा सबैमा चेतनाको विकास हुनुपर्छ। सबैले आफ्नो ठाउँबाट सकेको श्रमदान गर्नुपर्छ आफ्नो देशको विकासको लागि। त्यसैले सबैजना जुटौँ यो अभियानमा। गाडीमा हिँड्ने यात्रुहरूले पनि फोहोर मैला नफ्याँकौँ झ्यालबाट। सबैजना यात्रुहरूमा पनि चेतनाको विकास हुन जरुरी छ। यसरी जताभावी झ्यालबाट चाउचाउ गुर्खाको खोलहरू फ्याँक्दाखेरि, पानीको बोतलहरू फ्याँक्दा यसरी ड्रेनमा चाहिँ जाम हुने गर्छ। यो चाहिँ ड्रेनबाट निकालिएको फोहोरहरू हो। यो फोहोरले गर्दा बर्खायाममा जाम हुने भएको हुँदा विनाश हुनेछ। त्यसैले यो रोड जोगाउनको लागि पनि सबैले हातेमालो गर्न जरुरी छ। सबैमा सकारात्मक सोचको विकास हुन जरुरी छ। सबैले आफ्नो ठाउँबाट यस श्रमदान अभियानमा जोडिनु होला भन्न पनि चाहन्छौँ। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने यस दिव्य रोशनी च्यानललाई पनि सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला, किनभने हामी हजुरकै घर दैलो सामु हजुरको अगाडि यस अभियानलाई छर्लङ्ग ल्याउने कोसिसमा छौँ। त्यसैले नयाँ नयाँ समाचारमूलक भिडियोहरू हेर्नुहुन्छ भने अवश्य पनि सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला है त। बिनाजु श्रमदानमा जोडिँदै हुनुहुन्छ है।
हाम्रो उहाँ लाउरे पनि हुनुहुन्छ होइन, लाउरे ढुकु लाउरे हुनुहुन्छ।
होइन,
बुवा नमस्कार, तपाईँ पनि आइपुग्नु भयो आज?
नमस्कार। हजुर, आज तपाईँको यो शनिबार साफसफाइ गर्ने कार्यक्रम हो।
ओहो हजुर
अनि आज तपाईँको मङ्सिर 2081 साल मङ्सिर 1 गते। म चाहिँ के भन्दैछु भने यहाँ अब हामीले 77 जिल्लामै स्वतन्त्रले साफसफाइ गर्ने कार्यक्रम राखेका छौँ।
हजुर।
र म भन्छु हाम्रो गाडीका गुरुजीहरूले पेसेन्जरलाई तपाईँहरूले बाहिर मिल्काउन नदिनु, पोलिथिनमा राख्नु।
हजुर।
तपाईँहरूले एक खेप पनि हामी फेरि सिसी क्यामेरा राख्छौँ, एक खेप चाहिँ हामी माफी दिन्छौँ, दुई खेप छ भने तपाईँहरूलाई भेटारदेखि उनीहरू धरानतिर पुग्नेसम्म तपाईँहरूलाई सिसी क्यामेरा राख्छौँ। तपाईँहरूलाई दोस्रो चरण चाहिँ हामी 5000 जरिमाना गर्छौँ।
गाडीलाई गाडीबाट फ्याल्यो भने चाहिँ
त्यति बिना साफसफाइ भएन। यत्रो 77 जिल्लामै तपाईँको स्वतन्त्रले अब साफसफाइ गर्ने कार्यक्रम राखेको छ नि।
हजुर
काठमाडौँमा त हाम्रो मेयरज्यूले गएर टिपेर ठुल्ठुलो अरू नेता बनाउँदाहरूले टिप्नु थाल्यो। काठमाडौँ पनि सफा, पहिला त काठमाडौँमा तपाईँको पहिला माथिबाट भात मिल्काउँथ्यो, फोहोर मैला हुन्थ्यो।
हुन्छ।
अहिले काठमाडौँमा राजधानीमा गुरुजीहरूले सबै तपाईँहरूले फेसबुकमा साफसफाइ कार्यक्रम गरेको देख्नु भएको छ।
5000 फाइन। ल हुन्छ। हजुर हजुर।
तर तपाईँहरूले लापरवाही नगर्नुहोस् गुरुजीहरूले, तपाईँहरूले म सजेसन दिएको छु।
र गुरुजीहरूले पनि होइन बुवा यसरी यहाँ घुम्न आउनेहरूले फोहोरहरू नफ्याँकुन्, मुनितिर यसरी हामीले देखिरहेछौँ होइन।
अनि त्यो पनि हो। अब हामी एउटा उसमा भिजिटमा अब डुल्ने साथीभाइ, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनी, छोराछोरी, नाति नातिनाहरू, तपाईँहरूले पनि हिँड्दाखेरि बाटोतिर बदलहरू नमिल्काउनुहोस्, बियरहरू खाएर। तपाईँहरूले पनि एउटा डस्टबिन कहाँ छ त्यहाँ बोकेर डस्टबिन लाउनु। हामी तपाईँले नै मिलेर साफसफाइ गर्नु पर्यो, नेपाललाई सफा गर्नु पर्यो।
ओहो नेपाललाई सफा गर्नु पर्यो।
एउटाले तपाईँको गरेर हुँदैन है। अब तपाईँहरूले फेसबुकमा हेरिराख्नु भएको छ त हामीले साफसफाइ गरेको भनेपछि गुरुजीहरूको ठुलो लापरवाही छ। भनेपछि आइन्दा तपाईँहरूलाई मैले सजेसन दिएको छु, फेरि फेरि तपाईँहरूले हामी सिसी क्यामेरा, मेयरज्यूलाई हामी सिसी क्यामेरा राखिदिनुहुन्छ, मेयरज्यूले पनि सिसी क्यामेरा ठाउँ ठाउँ राखिदिनु पर्यो तपाईँले।
हजुर हजुर हजुर
अनि त्यतिर पनि तपाईँले एक खेप चाहिँ हामी माफी दिउँ, अनि दुई खेपमा पनि त्यस्तो भयो भने जरिमाना 5000 गर्नुपर्छ।
हजुर।
त्यतिर मात्रै कायममा हामी आउँछौँ, नभएदेखि बाहिर नजाने मान्छे कोही छौँ अहिले, बाहिर गएर आउने मात्रै छौँ। बाहिरबाट आएको मान्छेले नेपालमा यत्रो हामीले साफसफाइ गरेको कार्यक्रम हेरी हेरी पनि हेपार काम नगर्नुहोस्, आफै हामीलाई नै अन्तर्राष्ट्रकोले थुक्छ, घृणा गर्छ भन्ने।
हो भनेपछि बुवा हामी आफ्नो ठाउँ आफै सफा बनाऊ भनेर लाग्नुपर्छ।
हजुर हजुर, हामीले आफू अहिले अशिक्षित भने कोही छौँ, शिक्षित छौँ भनेपछि हामीले साफसफाइ गर्नुपर्छ आफ्नो देशलाई, र मैला दैलो पार्नु हुँदैन।
हजुर
अरूतिर हेर्नुहोस् त, जहीँ पनि तपाईँको के छ भने गोजीमा लगाएर डस्टबिन लाउँछ, नभएदेखि पुलिसले सिआइडीले एकैछिन जरिमाना गरिहाल्छ, थुन्दी नै हाल्छ। हो, यस्तो नेपालमा पनि कानुन बनाउनु पर्यो, दह्रो कानुन बनाउनु पर्यो, कानुन चाहिँ दह्रो बनाउनु पर्यो।
दह्रो कानुन बनाउनु पर्यो।
अब यति नगरिकन उहिले फाँसी दिने चलन थियो, अहिले फाँसी अब रानीले कुन चाहिँ एउटा रानीले उसको खुनको पोखरी हेऱ्यो र यो मिना गरेको अरे, तर यो त्यो नियम चाहिँ तकडै हो, त्यही गर्नुपर्छ जस्तो लाग्न थाल्यो।
ओहो
तपाईँको मैले जान्दाखेरि हाम्रो गाउँको दाईहरू बाजेहरू नुन लिनु गएछ, नुन लिनु गएर अनि आएर एउटा सुँगुर काटेछन्।
यहाँ सकेर आउने
हो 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 हो
सुँगुर काटेर अब त्यही त हो, मतुवालेहरू यसो जाँडासी खायो, बाजेछ।
ए
बाजेपछि बाजेको 15 दिनमा तपाईँको एकजनाको निधन भएछ।
हजुर, ए हजुर हजुर,
अनि गाउँलेहरूले लगाइदिएछ, फलाना फलाना यसो बाजेको थियो, लडेको थियो, फलाना मऱ्यो भनेपछि उनलाई पेरङ्गोमा बोकेर जिल्लामा लग्यो, आमालाई पनि लग्यो।
ए
अनि आमालाई बयान गर्नु लगाएको छ, अनि आमाले सही नै बोलेछ।
हो हो
अब बाजो भनेपछि लडेको होइन, बाजेको चाहिँ हो भनेपछि उसको बहिनीले अब बाजेपछि अब उसले मार्यो भन्ने नै बहिनीले देखेपछि लु तपाईँ जानुहोस् घरमा, तपाईँको छोरामा हामी केही दिनमा ल्याउँछौँ, तपाईँले घर जानुभयो पठाएछ।
हो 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 हो
अनि पेरङ्गोमा नै बोकेर ल्याएछ। पेरङ्गोमा लाँदाखेरि त्यसले अब
ए
अनि एउटा रुद्रे सुनार भन्ने मैले पनि देखेको, अल्गो थियो कामी सुन कमाउने।
हजुर
सुनारे सुनार भन्छ, उनलाई न तैँले काट्नुपर्छ भनेपछि म रक्सी नखाई काट्न सक्दिनँ भनेर रक्सी भएको खाएर काट्नु आँट्दाखेरि त्यो काटिने मान्छेले मेरो गल्ती थिएन, गल्तीमा म काटिँदैछु, तर मलाई चट्ट छिनाउनु, अब मेरो गल्ती छ भने काटिएको मेरो भित्री जोडिँदैन, मेरो गल्ती छैन भने जोडिन्छ भन्ने कुरा चट्ट काटेको रे, परबाट फेरि उफ्राएर ठक्क जोडिएको थियो, सत्य थियो त्यति बेला।
हजुर। ए
अनि त्यो तपाईँको म 9 साले हो 8 साले हो, त्यो भनेको धेरै झन्डै झन्डै 80 85 85 सालतिरको कुरा होला।
हजुर। ए हजुर हजुर।
र अनि तपाईँको त्यो ठाउँमा आजै झार उम्रेको छैन, त्यस्तो छ।
ए हजुर
उहिले त्यस्तो नियम तकडा थियो, नियम यस्तै बनाउनु पर्ने।
हजुर। हो हो हो
अब अहिलेको युगमा जरिमा अब राम्रो काम गर्ने जरिमाना गर्छ, नराम्रो काम गर्ने अब हाम्रो राज्यहरूले पक्षपात गरेर उकास दिन्छ।
हो हो हो
यसै र गर्दाखेरि हाम्रो नेपालमा एकदम नियम फेतलो भयो।
हो
अब राज्यले पनि कडाभन्दा कडा नियम पार्नु पर्यो। अब हामीले पनि यसरी तपाईँ राज्यले पनि हामीले शनिबार श्रमदान कार्यक्रम राखेको छौँ, काम गर्ने कार्यक्रम, तपाईँहरूले पनि हेर्नु भएको छ।
हजुर,
यो तपाईँहरूले पनि राज्यले पनि सजेसन गर्नु पर्यो जनतालाई, र मात्रै नेपाल हाम्रो सफा हुन्छ, नभएदेखि हुँदैन भन्ने।
सही कुरा हो। हो हजुर हजुर हुन्छ।
लो हजुर, यति नै म मेरो बिदा गरेँ है मिडियामा।
हजुर हजुर हजुर। हजुरको नाम पनि भनिदिनु न बुवा।
ए मेरो नाम चाहिँ जर्नबहादुर राई हो।
हजुर
पहिला चाहिँ मेरो भोजपुर हुर्बु गाउँ हो, अनि अहिले रामप्रसाद गाउँपालिका पर्छ।
हजुर हजुर।
अहिले स्थायी चाहिँ अहिले धरानमा बसेको छु, साम्पाक शहीदमार 8मा छु हजुर, साम्पाक चोक शहीदमार।
कति नम्बर वार्ड हजुरको? ए हुन्छ, हजुरलाई धन्यवाद।
हजुर, हवस् हवस्, तपाईँलाई पनि धन्यवाद।
हजुरलाई हुन्छ, हस् हस्। पक्कै पनि दर्शकवृन्द, उहाँ बुवाले भन्नुभयो जस्तै कडा कारवाही गरिनुपर्छ यस्तो फोहोर मैला जताभावी गर्नेलाई, किनभनेदेखि यहाँनिर हेर्नु होला है त, यो एरियामा सधैँभरि श्रम अभियान चलाउनुहुन्छ, मेयर साहबले सरसफाइ अभियान चलाउनुहुन्छ। पहिलेको भन्दा त निकै नै सुधार भएको छ। तैपनि यो बस व्यवसायीहरूले यात्रुवाहक र मालवाहक गाडीहरूले चाहिँ यसरी जताभावी खाएर चाहिँ पानी, गुट्खा, भोला, त्यसै गरी चाउचाउका खोलहरू यसरी रोडमा फ्याँक्दै जानुहुन्छ। यस्तो चाहिँ नगर्नुहोला, तपाईँहरू सतर्क रहनुहोला है त, किनभने सतर्क रहनु भएन भने तपाईँहरू चाँडै चाँडै नै दण्डित हुनुहुँदैछ। जताभावी फोहोर गुट्खाहरू नफ्याँक्नुहोला है त।